म पुगेको राजधानी। एक सहर थियो म पुग्न चाहेको, जसको बारेमा सुनेको थिएँ त्यो सहर निकै सम्पन्न छ रे। म सहर छिरेको दिन देखेँ फराकिला बाटोमा साँगुरिएका मानिसको जमात, देखेँ चिल्ला सडकमा बसेका फुस्रा मानिसहरू। काश कोही मलाई सोध्दो हो, सपनाको उचाइ कति हुन्छ? तब म भन्थेँ धरहरा जत्रो। अनि फेरि सोध्दो हो, उसो भए समयको पर्खाल कत्रो हुन्छ? तब म भन्थेँ घण्टाघर जत्रो। म सहर छिरेको दिन एक कार्यक्रम थियो जहाँ मानिसहरू कुरूप मन बोकी केही सिँगार गरिकन हिँड्दै थिए एक सिरपेचका लागि। अचम्म लाग्यो, यहाँ त सुन्दरता पनि नापिने रहेछ। मैले सुनेको थिएँ पर सहरमा एक क्यासिनो छ जहाँ सो फरास खेलिन्छ रे, पल्टाउँदै सत्ता पैसाको गड्डीबाट। फेरि अचम्म लाग्यो दरबारको खेलकुदको परिभाषा सुनेर। म भ्रममा रहेछु भन्ने कुरा राजधानी पुगेपछि थाहा भयो। भन्नेले त मलाई ठुलो सपना देख्नु भन्थे, तर सहर छिरेपछि थाहा भयो सपना त किन्ने चिज पो रहेछ। यहाँ सपना किन्न केही गड्डी पसिना चाहिने रहेछ। मैले देखेको सपना मेहनतले आउँदैन रहेछ। मैले देखेको सहर निकै सम्पन्न रहेछ, मैले सुनेको बुझेको भन्दा पनि। यहाँ भोकै बस्नेहरूले सित्तैमा हरेस खाँदा रहेछन्। यहाँ त जिउने मर्ने सबै औषधि पाइँदो रहेछ। मलाई लाग्थ्यो मृत्यु जिन्दगीकै ठुलो शोक हो, वियोग हो, तर डुल्दा डुल्दै देखेँ कसैको मृत्युले कसैको सपना जन्मिरहेको, कसैको अन्न फलिरहेको। मलाई लाग्थ्यो यति धेरै मन्दिर भएको सहरमा धेरै भगवान होलान् है, मलाई लाग्थ्यो। तर मलाई थाहा थिएन यहाँ पुजिने भगवान शक्ति रहेछ, राखिने आस्था बदला रहेछ, दिइने आशीर्वाद नोट रहेछ। आखिर साँच्चै नै राजधानी त सहर नै रहेछ, सम्पन्न रहेछ, विशाल रहेछ, आश्चर्यजनक रहेछ। मैले बुझेको भन्दा फरक रहेछ, मैले सुनेको भन्दा भिन्न रहेछ। म पुगेको राजधानीमा जो कोही बस्न सकिन्न रहेछ।